बालाई त्यो अर्धजलमा हाल्ने बेलामा कोही पनि थिएन, म मात्रै थिएँ। मैले बाले भनिसकेको भजन सम्झेको थिएँ। मैले जबरजस्ती रुँदै गाएँ। यस्तो अन्तर्यामी साई मुरारी दिन दुखियों कि तुम हितकारी भन्ने, भवसागर से पार उतारो भन्ने त्यो भजन थियो। मैले नसकिकन यस्तो यस्तो स्वर, यस्तो नआएको स्वरलाई पनि निकालेर मैले मेरो ससुरा बालाई भजन सुनाएको, बाले सुन्नुभयो। अनि एकछिनपछि बाले प्राण पनि त्याग। मेरो ससुरा बाले भन्नुहुन्थ्यो, मलाई तिम्रै हातले म जानु पाऊँ, तिम्रै अगाडि जानु पाऊँ। म मेरो ससुरा जस्तो ससुरा कसैको हुँदैन, यस्तो राम्रो ससुरा हुनुहुन्छ, ठुलो स्वर कहिले भएन, ज्ञानी महात्मा जस्तो हुनुहुन्थ्यो हजुर मेरो ससुरा। तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम ओ साई राम, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम ओ साई राम, तुझको मेरा प्रणाम। मुरली मनोहर आशा न तोडो, मुरली मनोहर आशा न तोडो, दुख भञ्जन मेरा साथ न छोडो, दुख भञ्जन मेरा साथ न छोडो, द्वार खड़ी हूँ मैं दुखियारी, द्वार खड़ी हूँ मैं दुखियारी, सुन लो मेरा पुकार ओ साई राम, सुन लो मेरा पुकार।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। नमस्कार। यो दिव्यपुरी टिभीमा राजनको जिज्ञासा कार्यक्रममा आज एकजना मसँग एकजना त्यस्तो साई भक्त हुनुहुन्छ जसले चाहिँ भगवान श्री सत्य साई बाबाको धेरै सान्निध्यता पाउनुभयो। उहाँसँग धेरै अनुभव छन्, प्रत्यक्ष अनुभव र अनुभूतिहरू सँगाल्नु भएको छ। उहाँका ती आध्यात्मिक अनुभवहरू लिन आज हामी उहाँको निवासमा आइपुगेका छौँ। हुन त यो निवासमा आश्रम जस्तो रहेको छ, यो पुरै निवास साईमय रहेको छ। उहाँसँग आफ्ना श्री सत्य साई बाबासँग उहाँको अनुभूतिहरू हामी लिन जाँदैछौँ। सर्वप्रथम मसँग हुनुहुन्छ पुष्पलता नेपालज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद साईराम।
साईराम हजुर, कसरी हजुरको चाहिँ त्यो साई बाबासँग कसरी ठोक्किन पुग्नुभयो, अलिकति त्यो पृष्ठभूमि संक्षेपमा बताइदिनुहोस् न।
संक्षेपमा भन्दाखेरि साईराम, अब समय नआइकन के पनि हुन्न भन्ने कुरा जस्तो पहिले पहिले चाहिँ सुनिरहेको थिएँ, भगवान् साई बाबा भगवान् हुनुहुन्छ भन्ने सुनिरहेको थिएँ। तर म एकचोटि मेरो दिदी कहाँ जाँदाखेरि उहाँको चाहिँ राईसँग बिहा भएको थियो, राई दार्जिलिङको राई भएको भएर, अनि राईहरूको भगवान् चाहिँ यो भोटे रहेछ। मैले चाहिँ बाबाको फोटो सानो एउटा फोटो देखाएको थिएँ उहाँको कोठामा, उहाँको बच्चा पाएको बेलामा हेर्न जाँदाखेरि सानो फोटो अगाडि एउटा सानो दियो बालिराखेको देखाएको थिएँ। अनि मैले के भने यो के हो दिदी, तपाईँहरूको भगवान् हो भन्दाखेरि उहाँले के पनि जवाफ दिनु भएन। उहाँले के भन्नुभयो कि अब पछि थाहा पाउँछौ, हुनु त भगवानै हो भन्नुभयो। त्यो भन्दाखेरि नै मेरो मनमा यस्तो आयो कि ओहो भगवान् हुनु रहेछ, कसरी कसरी मेरो मनमा भित्रदेखि नै भगवानै हो भन्ने एकदम विश्वास भयो। अलिअलि हल्ला सुनिराखेको थिएँ, साई बाबाको फोटो पनि देखाएको थिइनँ, बाबा पनि देखाएको थिइनँ। त्यो सुनेपछि मलाई एकदम इन्ट्रेस्ट भएर,
कति वर्षको हुनुहुन्थ्यो हजुर त्यति बेला?
म त्यो बेला 30 सालको कुरा हो त्यो,
30 सालको। हजुरको विवाह भइसकेको थियो?
विवाह भएर बच्चाहरू भइसकेका थियो, तिनटै बच्चाहरू भइसकेका थियो।
ए,
अनि मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थियो साई बाबाको विषयमा, तर कस्तो हुनुहुन्छ भन्ने थाहा थिएन। एकैचोटि त्यो बाबाको फोटो त्यहाँ देख्ने बित्तिकै मलाई एकदम आकर्षित भएँ म। अनि त्यहाँबाट उहाँले मेरो दिदीले चाहिँ तिमी पछि थाहा पाउँछौ भन्नुभएको बेलामा मलाई राम्रोसँग के पनि भन्नु भएन। अनि मलाई त्यो फोटो देखे देखे नै कहाँ पाएर बाबाको फोटो किनौँ जस्तो एकदमै इन्ट्रेस्ट भयो। र म भोटाइटीमा रत्न पुस्तक भण्डार भन्ने किताब पसल थियो पहिले, त्यहाँ जाँदाखेरि एउटा क्यालेन्डर सानो झुन्डाइरहेको थियो, त्यसै राम्रो त थिएन, त्यही पनि मलाई बाबा भन्ने चाहिँ इन्ट्रेस्ट लाएर त्यो बाबाको फोटो ल्याएर मैले कोठामा झुन्ड्याएको थिएँ। त्यहाँदेखि मलाई एकदमै इन्ट्रेस्ट भएको हो। त्यही बेलामा अब मेरो श्रीमानले त्यो फोटो च्याटेर फालिदिनु भएको छैन। मलाई त्यो त्यहाँ उहाँले फोटो च्याटेर फाल्नु भए पनि मेरो मनमा चाहिँ भगवान नै हो भन्ने चाहिँ किन किन मलाई एकदमै विश्वास थियो।
किन त्यो कसरी त्यो भाव आएछ? किनभने अहिले त जसरी हुन्छ नि मान्छेले त धेरै कुरा, के तपाईँलाई केले चाहिँ एकदम छोयो त त्यो बेलामा माताजी?
त्यो बेलामा एकजना मेरो प्रतिमा भन्ने बुहारी थियो, दार्जिलिङकै हो, राई नै हो।
ए
अनि उसले चाहिँ मलाई के भन्थ्यो भनेदेखि म पहिले इन्द्रचोकमा बस्थेँ, ऊ आउँदाखेरि चाहिँ मलाई लता दिदी भन्थ्यो। अनि लता दिदी एउटा साई बाबा भन्ने यसो हुनुहुन्छ पुट्टपर्तीमा, एकदम बिरामीहरू पनि निको पार्ने, मर्या मान्छे पनि जिउँदै पार्ने, यसो यसो भन्दाखेरि मेरो मनमा चाहिँ उसको कुरा सबै विश्वास लाग्यो। किन हो, मेरो भित्रदेखि नै उहाँको कुरा विश्वास लाग्यो। विश्वास लागेपछि मैले चाहिँ त्यसै नै मलाई त्यो विश्वासमाथि पनि अनि फोटो पनि राख्न थालेँ मैले, अरू कुराले होइन, त्यो प्रतिमाको कुराले गरेर मैले विश्वास गरेँ हो त्यो कुरो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने पुट्टपर्ती कहिले जानु पाऊँ, साई बाबा भन्ने कस्तो हुनुहुँदो रहेछ भनेर भन्दा त्यसो मात्र मनमा लागिरहेको थियो। मेरो एउटा घटना घटेको थियो।
हजुर।
कस्तो भनेदेखि म खाना बनाउँदा बनाउँदै बच्चाहरू 3 जना छ, म दिनको 2-3 चोटि फेन्ट हुन्थेँ। फेन्ट भएको बेलामा चाहिँ मलाई एकदम गाह्रो हुने, डक्टरहरूलाई देखायो, टाउकोमा इलेक्ट्रिक पनि लायो मलाई, कति गर्दाखेरि पनि निको भएको थिएन। म एक दिन त्यसै गरिकन बिराम भएर चल्नै हल्नै नसक्ने भएर खाटमा सुतिराखेको बेलामा बाबा सपनामा बाबा सवारी भयो। बाबा भन्ने मैले देखेकै छैन, त्यही फोटो मात्रै देखायो। बाबा आउनुभयो र बाबाले हिन्दीबाटै क्या हुआ भनेर म सुतिराखेको खाटको छेउमा आउनुभयो। अनि बाबाले, मैले भने म बिरामी छु बाबा भने, क्या चाहता है भन्नुभयो। मैले भने मलाई केही पनि चाहिँदैन, मेरो छोराछोरीलाई खाना बनाएर खुवाउन सकिनँ, म बलियो हुनु पर्यो, म निको हुनु पर्यो भन्दाखेरि भगवान् बाबाले मेरो सुतिराखेको म उठ्न सक्ने थिएन, यो टाउकोदेखि खुट्टासम्म मेरो यति यति मात्र नछोइकन, एक भित्ता नछोइकन सर पानी परे जस्तो गरी विभूति मेरो खुट्टासम्म हालिदिनु भयो। त्यति हालिदिनु भएपछि अनि बाबाले अब ठिक हुन्छ, तिमी पिर नगर। म त्यो बेला एकदम गाह्रो थिएँ। मेरो घरमा देउरानी जेठानीहरू हुनुहुन्थ्यो। अब म श्रेष्ठको प्रधानाङ्गको छोरी म भए पनि मेरो म्यारेज बिहा हुँदाखेरि चाहिँ बाजा बजाएर राम्रोसँग बिहा गरे हो, माघी बिहा नै हो। अनि मेरो छिमेकीहरू सबैले मेरो बच्चाहरूलाई चाहिँ भात खुवाउनु पकाउनु बिहान बेलुका पकाएर खुवाउनु पर्थ्यो, म उठ्नै नसक्ने। त्यो बाबाले जब मलाई विभूति छरिदिनु भयो अनि क्या चाहता है भन्नुभयो, मैले कुछ भी नहीं भनेर भन्दाखेरि बाबाले एकदम सफा पानीमा माछाहरू हिँडिराखेको चलिराखेको देखाउनु भयो। त्यो पछि म बिउजेँ। त्यो बिउजिँदाखेरि मलाई यस्तो जिउ हल्का भयो, यस्तो जिउ हल्का भयो। म त्यस्तो 15 दिनसम्म सुतेर नउठेको मान्छे कसरी म त्यो अस्ति म बिरामी हो र हिजो म बिरामी हो र जस्तो मलाई त्यस्तो फिल भयो, एकदम हल्का भयो। हल्का भएपछि अनि मेरो श्रीमानले चाहिँ तमाखु खाइराख्नुहुन्थ्यो त्यो बेलामा, तमाखु खाएर झ्यालमा बसिराख्नु भएको थियो। म बिउजिने बित्तिकै मैले उहाँलाई के भने भनेदेखि साई बाबा साई बाबा मैले भन्दाखेरि हजुरले विश्वास गर्नुहुन्न, आज म साई बाबालाई मैले जाँच्ने गर्ने भएँ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने के कुरा, अस्तिदेखि मलाई यस्तो गाह्रो भइराख्यो, आज मेरो फुलको ठुङ्गा जस्तो शरीर भएको छ, एकदम हल्का भएको छ, मलाई एकदम हल्का छ, मलाई के पनि भएको छैन। म देउरानी जेठानीसँग चाङ्गु नारायण कहाँ कहाँ चार नारायण जाने बेला थियो, म जान्छु भनेर भन्दाखेरि उहाँले तिमी त्यस्तो बिरामी भयो मान्छे कसरी जान्छौ भन्नुभयो। मैले भने म सक्छु, मलाई एकदम फुर्ती आयो। म गएर आएर पनि केही भएन भने साई बाबा पक्कै भगवान् हो, मलाई त विश्वास भइसक्यो। तर उहाँलाई मैले त्यो भनेँ कि म गएर आउँछु, बच्चाहरू एउटा कान्छो छोरो चाहिँ हिँड्न नसक्ने हजुरले हेर्छ्यो, म दुईवटा बच्चा लिएर जान्छु भन्दाखेरि उहाँले म तिम्रो त्यो बच्चा हेर्न सक्दिनँ, लिएर जाने भए सँगै लिएर जाऊ भनेर भन्नुभयो। म त्यो बेलामा मेरो देउरानी जेठानी पनि तिमी जान सक्छौ र भन्नुभयो, सक्छु म भनेर म दुईवटा बच्चा हिँडाएर एउटा बच्चा यसरी काखमा च्यापेर, मेरो कान्छो छोरो अहिले अस्ट्रेलियामा बस्ने, ऊ त्यही 1 वर्षको जस्तै थियो, त्यो बच्चा बोकेर म दुईजना छोरालाई हिँडाएर खानेकुरो केही लगाएको थिएन, बाटोमा जे भेटाउँछ त्यही खान्छु भनेर जानुभएको थियो। त्यहाँ पुगेर हिँडेर कति एक दुई ठाउँमा मात्रै गाडीमा बस्यो, त्यो बेला गाडी पनि पाउँदैन थियो। अनि गएर हिँडेर पहाड डाँडा काँडा कहाँ कहाँ मन्दिर गएर अलिकति दुध चिउरा मात्रै बच्चाहरूलाई पनि खुवाएर, अरू खानेकुरो पनि थिएन, दिनभरि भोकै जस्तो पानी सानी खाएर त्यहाँ गएर फर्केर आएर पनि मलाई केही फिल भएन। त्यो अस्ति 15 दिन सुत्या हो र जस्तो भइरहेको थियो मलाई। घरमा आएर पनि 5 तला माथि पानी बोक्नु पर्थ्यो हजुर, त्यो बेलामा 5 तला माथि गाग्रीमा पानी बोकेर दाउरामा पकाएर सब खुवाएर, अझ त्यो बेलामा उहाँले एकजना जादुगर ल्याइराख्नु भएको छ घरमा, सबलाई खाजा बनाएर खुवाएर मैले सब काम गर्दाखेरि पनि मलाई यति पनि मलाई त्यो जिउमा यस्तो गाह्रो भएन कि। अनि मलाई झन् विश्वास भयो, झन् विश्वास भयो। त्यसपछिबाट म अब विभूति कहाँ पाउने हो त्यो भजन सजन पनि थाहा थिएन। अनि उहाँले कहाँ कहाँबाट एक दिएन प्रधान भन्ने दिल्ली बजारमा भजनमा लैजानुभयो मलाई। भजनमा जाँदाखेरि पनि मलाई ओहो यो कहाँ आइपुग्यो जस्तो भजन पहिला ओम गरेर भजन गर्दाखेरि नै अचम्म लाग्यो, एउटा शान्त वातावरण, के पनि कोही नबोल्ने, एकदम राम्रो लाग्यो। त्यहाँदेखि म बाबातिर एकदम लागेको हो, त्यो कुराले विश्वास पनि भएको हो मलाई।
अनि त्यसपछि पनि हजुरका अनुभवहरू, अनुभूतिहरू अनि बाधा व्यवधान कतिको आयो त? किनभने समाज जुन छ हाम्रो यो समाज होइन, अनि विभिन्न किसिमका आरोह अवरोह पनि आयो होलान्, त्यो पनि अलिकति केही बताइदिन मिल्छ?
ओहो अरे के भनौँ हजुर, भन्नु भनेदेखि मलाई बाबा भगवान्, बाबा साक्षात् भगवान् नभएको भएदेखि म यो टोलमा पनि बस्नु पर्दैन थियो। किनभनेदेखि त्यो अब म बाबालाई त मान्ने भइहालेँ, हामी पुट्टपर्तीमा जाने। अनि त्यो बाबा कहाँ जाँदाखेरि पहिलाचोटि बाबा कहाँ जाँदाखेरि बाबाले भन्नुभयो अब कैसा है, हामीलाई इन्टरभ्यूमा बोलाउनु भयो, अब कैसा है भन्नुभएको बेलामा अब तिमी त ठिक छौ होइन भन्नुभयो, ठिक छु भनेर भने। यति ठुलो मैले पृथ्वीमा काहीँ पनि नपाएको चिज मैले बाबाको इन्टरभ्यू रुममा पाएँ, भगवान्लाई पाएँ। भगवान्लाई देखेपछि म अरू बेलामा जिन्दगीमा नरोएको जस्तो मलाई रुन मात्र आयो, भगवान्को अगाडि एकदम रुन आयो। भगवान्ले मलाई बाबाले यसो टाउकोमा हातले सुमसुम्याएर बच्चालाई जस्तो फकाउँछ त्यति कुममा थमथम्याएर बाबाले भन्नुभयो, हेर तिमी किन यसरी रोएको, शान्त हो जाओ, धैर्य रखो, मैं हूँ ना तुम्हारे आगे भी मैं हूँ पीछे भी मैं हूँ, फिक्री मत करो, मत रो मत रो भन्नु। जति बाबाले त्यति भन्नुहुन्छ म त्यति रुन आएँ। किनभनेदेखि अब त ठिक होइन भन्दाखेरि त त्यो बाबाले मलाई जब विभूति दिनुभयो नि सपनामा, त्यो गर्नु भएपछि म ठिक भएको भएर अब त ठिक होइन भन्नुभएको कस्तो भगवान्ले मलाई सोध्नुभयो कि।
त्यो चाहिँ पहिलो भेट, त्यसपछि हजुर भेट्न जानुभयो?
त्यसपछि पुट्टपर्तीमा त्यो बिरामी भएर अनि एक महिनापछि पुट्टपर्ती गएको म।
ए निको भएपछि। हजुर। ए
अनि त्यो बेलादेखि मेरो फेन्ट हुने पनि छैन, केही पनि छैन, एकदमै मलाई दिन प्रतिदिनै रोगहरू पनि हरायो, सबै राम्रो भयो। छिमेकीहरू पनि सबैजना ओहो यो दिनको दिन दुई तिनचोटि फेन्ट हुने मान्छे अहिले कस्तो राम्रो भएछ भन्ने कुरा भयो। त्यस भएको भएर म बाबा कहाँ धेरै विश्वास गरेर बाधा अर्चना त हेर्छु, मलाई के आएन के आयो भन्ने कुरो मेरो अब हजुरलाई पहिले पनि यहाँ मैले इन्टरभ्यूमा पनि भनिसकेको छ, अहिले म सर्टकटमा मात्रै भन्छु। मेरो यो छोरो हराएको बेलामा कस्तो पऱ्यो भनेदेखि छोरो हराउनु एकातिर छ, छोरो हराउँदाखेरि मलाई कस्तो आरोप आयो भनेदेखि वैद्य, मेरो बुवा एकदम वैद्य हुनुहुन्छ, आयुर्वैद्य हुनुहुन्छ। अनि यो वैद्यको छोरी यसले चाहिँ नराम्रो विद्या सिकेर बुहारी मन नपरेर बुहारीलाई घरबाट निकाल्छु भनेर औषधि गरेको, छोराको टाउकोमा परेर छोरा हराएको हेर्छु है।
आफ्नो छोरा हराएर एक त मलाई त्यत्तिकै पिर छ, कति म रोएँ कति कराएँ। त्यो बेलामा आरोप पनि त्यस्तो भयो मलाई। त्यस्तो हुँदाखेरि कस्तो भयो भने यो टोल छिमेकीहरू मलाई देखेपछि बाटो अर्को अर्कै बन्ने के, म पुरा बोक्सीको आरोप, पुरा आरोप त्यस्तो भएपछि मैले भन्न थालेँ, हे प्रभु मैले केही गल्ती गरेको रहेछ भने मैले हो मेरो छोरा हराइराखेको छ होइन भनेदेखि यो कस कसले के के गर्नुहुन्छ मैले सहन सक्नुपर्छ, मैले धैर्य गर्छु भनेर मैले कोहीसँग रिसराग गरिनँ, सबैसँग राम्रोसँग बोलचाल गरेँ। तर मसँग चाहिँ मान्छेहरू भाग्न थाले त्यो बेलामा। त्यस्तो भयो। अनि मैले चाहिँ के सुनिराखेको थिएँ भने बाबासँग एउटा कुरा एकदम आपद विपद परेको बेलामा खालि गायत्री जप्नु भन्नुभएको थियो बाबाले। अनि कुन चाहिँ गायत्री भनेर मैले भगवान् बाबालाई सोद्धाखेरि बाबाले भन्नुभयो ब्रह्म गायत्री। ब्रह्म गायत्री भनेर पनि बाबाले के गर्नुभयो भने आफैले पनि मलाई गायत्री एक एक गरेर मलाई सुनाउनु भयो। अनि मैले चाहिँ त्यो मेरो छोरो हराएको बेलामा बिहानदेखि बेलुकासम्म म यहाँ बसेर भगवान् बाबालाई हेर्दै गायत्री मात्रै जप्थेँ, म गायत्री मात्रै जप्थेँ, गायत्री मात्रै जप्थेँ। त्यो बेलामा पनि बाबाले भन्नुभयो मलाई, तिम्रो छोराको भ्रामरी छ, ठिक हुन्छ, आउँछ, तिमी पिर नगर, मैले उसको आगे पछि म हेरिराखेको छु, तिमी पिर नगर भन्नुभयो। तर भगवान्ले त्यसो भन्नुभए पनि आफ्नो छोरा मैले चाहिँ के भन्न थालेँ भने मेरो छोरा केही हुनुपर्ने रहेछ भने पनि मेरै आँगनमा आएर केही होस्, मेरो आँखा अगाडि होस्, मेरो आँखा अगाडि किन यस्तो नभएको भनेर भगवान्सँग म धेरैचोटि प्रार्थना गर्दाखेरि छोरो पनि आइपुगे। अनि मलाई के भन्नु भने मेरो माइती परिवारले पनि मलाई, मेरो आफ्नै दिदीबहिनीहरूले पनि मलाई त्यस्तो आपत परेको बेलामा अब तिम्रो छोरा फर्केर आउँदैन, 4 महिना भइसक्यो, मरिसक्यो, त्यो आउँदै आउँदैन, यो बौलाएर खालि साईबाबा साईबाबा भनेर मात्रै हुन्छ र ल यसको मेरो दिदीबहिनीले नै छोरा फर्केर आयो भनेदेखि तिम्रो साईबाबालाई हामी पूजा कोठामा राखेर पूजा गर्छु पनि, हामी पनि साईबाबा कहाँ जान्छु भन्न थाल्नुभयो। अनि मैले भन्न थालेँ, बाबाले मैले हेरिराखेको छु भन्नुभएको छ मलाई, त्यसमाथि पनि मैले पठाइदिन्छु भन्नुभएको छ। भगवान् बाबाले मलाई कहिले पनि झुट बोल्नुहुन्न, पठाउनुहुन्छ, अवश्य पठाउनुहुन्छ, मलाई पुरा विश्वास छ, तिमीहरूले जेसुकै भन भन्दाखेरि एक दिन छोरा फर्केर पनि आयो। अब त्यो लामो कुरा छ है, फर्केर आयो। फर्केर आएपछि मेरो भाइले मलाई चाहिँ के भन्थ्यो भने तिम्रो अब भान्जा आउँदैन होला भनिराखेको थियो। उसैले गाडीमा लिनु गएर उसैले घरमा लिएर आयो। अनि पछिबाट के भन्यो भनेदेखि मेरै बुवा आमाले पनि तिमी त सत्यवादी रहेछ, तिमी एकदम सत्यवादी रहेछ भन्नुभयो। अनि छोरा पनि फर्केर आएर आएको गति कस्तो थियो भनेदेखि हजुर त्यसलाई चिन्न नसक्ने अवस्थामा थियो, टाउकोभरि घाउ, जिउभरि घाउ। अब त्यो एउटा खातेबाट राम्रो हुन्छ होला त्यस्तो गरी आए पनि मेरो त आफ्नो छोरो आउने बित्तिकै मैले मेरो छोरा भनेर अँगालो मारेँ। मलाई पनि उसले मम्मी अँगालो मारे, उसले म रोएको देखेर मम्मी नरुनुहोस् भनेर भन्यो। मलाई एकदम लम्पसार परेर खुट्टा ठोक्यो, दुइटै ठोक्यो। त्यहाँबाट त्यो छोरो आएपछि म एकदम खुसी भएपछि दिदीबहिनीहरूले पनि हेर्न आउनु थाले। अब त हामीले पनि माने साईबाबा त साँच्चीकै भगवान् हो रहेछ, तिम्रो कुरा विश्वास गरेँ भन्न थाले। दिदीबहिनी पनि बाबा कहाँ पुगे सबैजना। अहिले पूजा कोठामा राखेर फोटो पनि राख्न थाले। अब उनीहरू सबै थोक खान्छ तर म त्यो खान्न। उनीहरूले जस्तो सुकै गरे पनि म आफूलाई भगवान् बाबाले हुन्न भन्नुभएको कुरा म खाएको पनि छैन, खानु पनि खान्न। बाबामाथि विश्वासको त घटनाको त अनि पछिबाट के भयो भनेदेखि छिमेकी, यो टोल छिमेकी म देखेर भाग्नेहरू, साईराम प्रभु मलाई गुरु आमा तपाईँ त साक्षात आमा पो रहेछ, पृथ्वी पो रहेछ, यत्तिकाले यस्तो हामीले नजानेर भन्यौँ, माफी पाऊँ भनेर पनि भन्नुभयो साईराम मलाई। हामीले नजानेर भन्यौँ अब भनेर पछिबाट सबैजना मेलमिलाप भएर सबैले मलाई मान पनि मर्यादा माने राम्रोसँग बोल्न थाल्नुभयो सबैजनाले। तिमी त सत्यवादी रहेछ भनेर मेरो बुवा आमादेखि लिएर सबैजनाले भन्न थाल्नुभयो। यो सबै कुरो कस्तो भने आफू मेरो बुवाले एउटा वचन सधैँ भन्नुहुन्थ्यो, सत कहिले पनि डग्दैन, असत कहिले पनि टिक्दैन, 12 वर्षपछि आएर पनि हुन्छ भन्नुहुन्थ्यो। मेरो आफ्नै दाई एकजना हुनुहुन्थ्यो, अब उहाँ के भनौँ है, 12 वर्ष पुगेर 13 वर्ष लागेपछि जुन मान्छे मलाई तिमी बोक्सी भन्नुहुन्थ्यो, मलाई खुट्टा ढोगेर भन्नुभयो। अब नाउँ के ल्याउँ, ठुल्ठुला बढ्या PhD pass गरे गोल्ड मेडल पाउनेहरूले पनि मलाई बोक्सी नै भन्नुहुन्थ्यो, मेरो भिनाजु पर्नेहरू होइन। उहाँहरूले पनि मलाई बहिनी माफ गर्नु, मलाई यस्तो हामीले नजानेर भन्यौँ भनेर भन्नुभयो। उहाँहरूलाई पनि साई बाबा कहाँ पुग्नुभयो र बाबा कहाँ इन्टरभ्यू पनि पाउनुभयो। अहिले उहाँहरू भन्नुहुन्छ तपाईँ मेरो बहिनी होइन रहेछ, तपाईँ आफै देउतै रहेछ हाम्रो लागि, हामीलाई राम्रो बाटो देखाउनु भयो, साई बाबालाई चिनाउनु भयो, साई बाबा कहाँ लैजानु भयो भनेर अहिले सबैजना खुसी हुनुभएको छ मसँग। यो पनि किनभने मैले असत गरेको भएदेखि असत्य हुन्थ्यो होला, मैले सत गरेको थिएँ र मलाई सत्य बाबाले देखाउनु भएको बाटोमा लाग्यो भएर मैले आजसम्म असत भनेको मलाई पटक्कै मन पर्दैन।
अनि हजुरलाई के लाग्छ, किनभने जसरी बाबाकै भक्त बनेर हिँड्नेहरू पनि कति देखिन्छन् नि होइन, कति ठाउँहरूमा, तर यो किसिमको जुन हजुरमा दृढता, यो जुन अनन्य भक्ति जुन छ नि हजुरमा, दृढता भक्ति डगमगाएको देखिँदैन, तर धेरै व्यक्तिहरूमा चाहिँ अलिकति केही घटना हुने बित्तिकै भगवानै साक्षात् भगवानै हुँदाखेरि पनि डगमगाउने, आफ्नो त्यो बाटो छोडेर अन्त्य लाग्ने, अनि विभिन्न सम्प्रदायतिर विभिन्न वर्ग अनि आफ्नै निन्दा चर्चा गर्दै हिँड्ने, यो किसिमको किन तपाईँलाई के बुझ्नु भएको छ अहिले, के लागेको छ, किन यस्तो भइरहेको जस्तो लाग्छ?
छ छ छ छ छ। त्यो कस्तो भनेदेखि दृढ विश्वास भगवानमा नभएको, जतातिर जसले भन्यो उतातिर मन ढल्केको, भित्रदेखि विश्वास भएर एकाग्र नभएको भन्छु म त्यसलाई। किनभने कि धेरै पुरानो पुरानो बाबा कहाँ लागेर, बाबा कहाँ इन्टरभ्यू पाएर, विभूति पाएर, बाबासँग फोटो खिच्नेको मन पनि मैले अहिले नै देखिरहेको छु, अर्कोतिर लागेर अर्कोको खुट्टा ढोगेर, जुन कि मलाई चाहिँ यस्तो लाग्छ कि त्यो मान्छे चाहिँ खोइ किन त्यस्तो भयो, भगवान्ले त्यो मान्छेको संस्कार पुगेर त्यस्तो भएको हो कि। तर साईराम साईराम भन्ने व्यवहार अर्कै गर्ने, पैसाको लाभमा, अनि म एकदम ठुला बडा मान्छे त्यहाँ गयो भने मलाई मान पाइन्छ, यतातिर साईराम मात्रै भनिरह्यो भने मान पाउँदैन, म ठुला बडा पढेको गुनेको मैले जानेको छु भनेर लाग्नु भयो जस्तो लाग्छ। त्यो चाहिँ धैर्य नभएरै हो। तर एकाग्र भयो भने चाहिँ हामीलाई जस्तो सुकै भए पनि कहीँ पनि लाग्नु सकिँदै सकिँदैन। कुरा पनि कहीँ नराम्रो कुरा त्यो बाबाको विषयमा कुरा मात्रै कसैले गर्नुभयो भने पनि सुन्नु पनि मन लाग्दैन मलाई त, गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। बाबा भगवान् हुनुहुन्छ तर फिल्मको कलाकार त होइन नि उहाँ, होइन? अब कलाकारको भएदेखि एडभर्टाइज गरेर कहाँ कहाँ के के देखाउँछ, पैसा सैसा कमाउँछन्। तर बाबालाई पनि मान्छेहरूले के भन्छ, पैसा साई कहाँ लाएर पैसा दिइराख्या होला नि, पैसा पाइराख्या होला भने हामीलाई पनि आरोप आएको छ। तर आरोप आए पनि पछिबाट बुझ्नेहरूले चाहिँ उयो होइन रहेछ, भगवान् बाबा नै ठुलो रहेछ भनेर यताउति नलाग्ने पनि छन् त। तर कम यो मन बिग्रिएको हो यो।
अनि कति मान्छेले चाहिँ जस्तो अब हामी अवतारहरूकै कुरा गरिन्छ नि माताजी, जस्तो हामी त्रेतायुगको होइन, अनि अब द्वापर युगको श्रीकृष्ण भगवान श्रीरामचन्द्र होइन, अरू भगवानहरूको अवतारहरूको कुरा गर्दाखेरि अनि साई बाबा चाहिँ अवतार होइन भन्ने कुराहरू पनि कति मान्छेहरूले होइन, अनि उहाँले चाहिँ त्यो घोषणा गरे पनि उहाँले त्यो जादुहरू देखाउनु भयो त्यस्तो कुरा, तर उहाँ त्यस्तो अवतार होइन भन्ने कुराहरू पनि गर्छन्, कति सुनिन्छ।
हजुर
अनि तर तपाईँहरूमा जुन निष्ठा एउटा भगवान भनेकै उहाँ नै हो, बाबा नै हो भन्ने कुरा जुन आएको छ नि हजुरमा, यो किन कोही कोहीले मात्रै पाउने हो कि, किन त्यो सबै यो कसैले नपाएको हो कि?
हजुर।
कति त अब रुमलिरहेछन्, यता पनि जान्छन् उता पनि, मैले अहिले पनि भने नि मान्छेमा त्यो दृढता नै आउन सकेको हुँदैन क्या।
दृढता नआउनु एउटा सत्सङ्गले पनि सङ्गतले पनि हो। किनभनेदेखि कोही कुन धर्म कोही कुन धर्म भनेर लागिराख्नु भएको छ। अनि यसमा चाहिँ कस्तो लाग्छ भनेदेखि आफ्नो जुन धर्ममा लागेको छ मानिसले उतैतिर तान्न खोज्ने हुन्छ कि, फकाएर हुन्छ कि फुल्याएर हुन्छ कि। मलाई पनि कति धर्म अरू अरू मान्नेहरूले तपाईँ यता आउनुहोस् न, साई बाबा भन्ने के हो र, साई बाबा भन्ने पछि आएको त हो नि भन्ने कुरा पनि सुनियो।
तर त्यो सबै सङ्गतले गरेर जस्तो मलाई लाग्छ, किनभने सङ्गतले पनि हो, एउटा दृढ विश्वास पनि नभएको। हामीले अब बुवा आमा भनेको दुईजना मात्रै हुन्छ पृथ्वीमा, संसारमा होइन। भगवान् भन्ने अब सबतिर एउटा सुनको टुक्रालाई मात्रै लिएर हामीले जुन चाहिँ त्यो सुनको गहना लाउनु मन लाग्छ त्यो लाउने हो मानिसले। यो धर्मलाई हेला गर्ने पनि कुरा होइन। धर्म भन्ने सबैको एउटै धर्म हो, तर कुनै कुनै अब बलि दिने भन्छन् होइन, त्यो एकदम बिल्कुलै गलत। किन भगवान्ले आफ्नो सन्तानलाई कहिल्यै बलि दिन चाहनुहुन्न। तर यो चाहिँ कस्तो भने स्वार्थी, आफूलाई चाहिएर। एकजनाले मलाई भन्नुहुन्थ्यो दक्षिणकालीमा गएर बलि दिएर जिउ जम्मै बलि उहाँ दक्षिणकालीमा दिने, टाउको एउटा मात्र लैजा भन्यो भने कसले बलि चढाउँछ? यो सबै के पनि होइन। बलि दिनुभन्दा पहिले नै हाम्रो कस्तो हुन्छ, अब बलि दिने, यसो गर्ने उसो गर्ने, पहिले त्यसको तजबिज भइसकेको हुन्छ कि। त्यो स्वार्थी मतलबी, त्यो भगवान्लाई दोष मात्रै हो, भगवान्लाई केही पनि चाहिँदैन। एउटा भगवान्लाई निस्वार्थ भावना, सत्य, त्यो प्रेम भएपछि भगवान्लाई फुल 108 रोटी चढाउने, पैसा चढाउने, यो सब मलाई त्यो ढोङ जस्तै लाग्छ। मैले पनि पहिले थाहा नपाउँदाखेरि गर्थेँ, म पनि पूजाआजा यो भगवान् बाबालाई मान्नुभन्दा पहिले म पनि यताउति सबै गर्थेँ। तर अहिले कस्तो लाग्छ भनेदेखि सबभन्दा ठुलो कुरो निस्वार्थ सेवा गर्नु, सेवा नै ठुलो धर्म हो। कसैलाई हेला पनि नगर्नु, सबैलाई प्रेम गर्नु हो। कसैलाई आपद विपद परेको बेलामा त्यो म पूजा गरिरहेको छु, त्यो आपद परेर एकजना छटपटिरहेको छ भने त्यहाँ वास्ता नगर्ने, बरु पूजा छोड्ने, त्यो आपद परेको मान्छेलाई उतार्न त्यहाँ गएर सकेको सेवा गर्नु, त्यही ठुलो लाग्छ मलाई चाहिँ। अचेल म त्यो बाहेक अरू म देख्न पनि सक्दिनँ
भनेपछि यो किसिमको भाव पनि हजुरलाई जुन सत्यसाई बाबाकै प्रेरणाले आएको हो, किनभने मान्छेले बुझेको छैन, धेरैतिर मान्छे भौतारिरहेका छन्, अनि भगवान भगवान भन्दै हिँड्छन्, खोजिरहेका हुन्छन्, अनि एकछिन गएर यसो आधी घन्टा भजन गर्ने, अनि एकछिन यसो मन्दिरमा फुल अक्षता लिएर गएर अनि त्यसपछि चाहिँ जे जे काम गरे पनि हुन्छ भन्ने किसिमको एउटा त्यो मानसिकता छ नि त।
प्रेरणाले। ओहो, त्यो जस्तो नराम्रो के पनि होइन भगवान्। म त त्यस पक्षमा म छँदै छैन। म घन्टौँ लाएर पूजा पनि गर्दिनँ हजुर है, मन्दिर मन्दिर पनि म धाउन सक्दिनँ। किनभनेदेखि मलाई सबभन्दा मनपर्ने कुरो वृद्ध अवस्थाका बुढाबुढीहरूको, जोसुकै होस् बुढाबुढी भनेपछि मलाई एकदम श्रद्धा लाग्छ। उहाँको सेवा गर्न पाएपछि मलाई एकदम खुसी लाग्छ। अनि कोही अशक्त भएकोलाई सेवा गर्नु मेरो पूजा नै त्यही, वृद्धहरूको सेवा गर्नु नै, कसै कहाँ गएर केही आफूले सकेको मिठो खान अथवा केही सकेको गर्नु, त्यही ठुलो पूजा जस्तो लाग्छ मलाई चाहिँ। कहीँ गएर पूजा गर्नु भन्ने, किनभने हाम्रो नीति पूजा यो ठिक छ, हामीलाई संस्कार पहिलादेखि चलिआएको पनि त्यो पनि त्याग्दिनँ, म गर्छु। अब बिहान हामी पूजा गर्ने, म तल तुलसीको मठ पूजा गर्ने, आरती गर्ने सबै गर्छु। तर यो ढोग भनौँ कि के भनौँ, यतातिर पूजा गर्यो अर्कोतिर फेरि कुरा काट्न थाल्यो, यो यस्तो रहेछ उस्तो रहेछ भन्न चाहिँ बिल्कुलै मलाई मन पर्दैन पनि, गर्न पनि गर्दिनँ, म कहीँ पनि जान्दिनँ। भगवान्ले भन्नुभएको छ सबभन्दा ठुलो आमा बुवा हो, आमा बुवालाई सेवा गरेपछि मलाई पूजा नगरे नि हुन्छ, आमा बुवा खुसी पार्नु भन्नुभएको छ। म त्यो पक्षमा छु, अरू म यताउति लाग्नु पनि पक्षमा छैन म।
जुन सेवाको रूपमा जुन हजुरले चाहिँ एउटा भक्तिभाव सेवा नै त्यसैलाई नै एउटा मान्नुभएको छ, सेवा नै।
हजुर, पूजा नै सेवा भन्छु म, सबभन्दा सेवा नै पूजा हो, प्रेम नै सेवा हो।
अनि जसरी अब हजुरले त कतिचोटि साक्षात् त्यो अन्तर्वार्ता भन्छ नि बाबासँग कतिचोटि पाउनुभयो?
गन्या त छैन मैले है, साल सालै जस्तो पाउँथेँ।
छैन, धेरैचोटि पाउनुभयो? हजुर।
अनि लास्ट इन्टरभ्यू चाहिँ मेरो, मलाई बाबाको विषयमा भन्न साह्रै गाह्रो हुन्छ हजुर। 2002 म साल सालै इन्टरभ्यू पाउँथेँ। यति माया गर्नु भएको छ मलाई भगवान् बाबाले। म साल साल इन्टरभ्यू पाउनु भयो, मैले अहङ्कार गरेँ होइन है साइरा, मैले किनभने यो पनि एउटा अहङ्कार प्रदर्शित जस्तो हुन्छ, अहङ्कार चाहिँ होइन मैले गरेँ, किन मैले पाएको कुरो भन्न मात्रै हो। मैले इन्टरभ्यू पाइराख्ने भएर मेरो छोरीले चाहिँ त्यही उसको कुलमै छोरा नभएको भएर मलाई इन्टरभ्यू, मम्मीले इन्टरभ्यू पाइराख्नुहुन्छ, मलाई एउटा छोरा मागिदिनु भन्थ्यो।
अब भगवान्ले भन्नुहुन्छ सांसारिक कुरा हो यो भन्नुभएको छ। अनि मेरो छोरीले त्यसो भने भएर मैले इन्टरभ्यूमा लास्ट इन्टरभ्यू 2002 भएको थियो। त्यो बेलामा चाहिँ कस्तो भयो भनेदेखि मेरो इन्टरभ्यूमा बाबासँग मैले मेरो छोरीको चाहिँ बच्चा छोरा छैन, मेरो छोरीलाई छोरा एउटा चाहिन्छ भन्दाखेरि बाबाले अहिले होइन भनेर एकदम मेरो यो कस्तो हुनुहुन्छ भने आफ्नो जन्मदिन भएको बुवा आमा जस्तै लाग्छ मलाई। बाबासँग यसरी हातमा यसरी समाउने, पाउ समाउने, म त जिउ पनि चलाइरहने कि मलाई म डर पनि लाग्दैन मलाई। फेरि मलाई बाबाले के गर्नुहुन्छ, ए कति गरिराख कति चलिरहेको भने टाउकोमा यसो पनि गर्नुहुन्छ, अनि तिमीसँग मात्रै कुरा गर्ने पनि भन्नुहुन्छ। म कुरा गरेर राख्थेँ। अनि त्यस बेलामा बाबाले अघि नै 10 साल पहिले 10 साल बाद हुन्छ भन्नुभएको थियो बच्चा। 10 साल बाद मेरो छोरीको छोरा पनि भयो। त्यो बेला बाबालाई कस्तो थियो भनेदेखि एकदम यहाँबाट ख्यार ख्यार आवाज आएर सास अलि सुकेको जस्तो, बोल्न गाह्रो थियो। अनि मैले भगवान्लाई एकदम म बाबाको नजिक थिएँ, बाबाको म पाउ समातिराखेको थिएँ, बाबाको सिंहासन मुनि यस्तै बसिराखेको थिएँ। अनि स्वामी भन्छु म, बाबा भने स्वामी भने क्या हुआ? अनि मैले पनि बाबा यो ख्यार ख्यार आवाज आयो अनि भगवान्लाई गाह्रो भएको जस्तो छ भनेर भनेँ मैले। त्यो बेला बाबालाई गाह्रो पनि थियो। अनि भन्दाखेरि बाबाले हेर नरचोला लिएर आएपछि म पनि मानिस भएर जन्म लिएर आएपछि मलाई तिमीहरूलाई जस्तो हुन्छ मलाई त्यस्तै हुन्छ, त्यसमा पिर नगर भनेर भन्नुभयो बाबाले। अनि बाबालाई गाह्रो भयो नि त बाबा भनेर भन्दाखेरि मलाई तिमीहरूलाई जस्तै हुन्छ, मेरो पनि कुनै बेला के हुन्छ कुन बेला के हुन्छ ठेगान छैन भन्नु। बाबाले त्यो भन्नुभएपछि मेरो पनि ठेगान छैन भन्नुभएपछि मलाई मनमा एकदमै एकदमै चोट पऱ्यो। अनि बाबा यस सिंहासनमा यहीँ नजिकै हुनुहुन्थ्यो। अनि बाबाले बाबा मेरो घरमा अलिकति टेन्सन छ भन्दाखेरि स्वामीका ग्रेस है भनेर दाहिने हातले यसरी टाउको, देब्रे हातले यसरी गरेर दाहिने हातले यसरी स्वामीका ग्रेस है भन्नु। अनि स्वामी मेरो हस्बेन्डको एकातिर फोक्सो छैन, करङ छ छवटा सात सातवटा करङ छैन, उहाँ बिरामी भइराख्नुहुन्छ, उहाँलाई हार्टको पनि बिरामी छ भन्नुभयो भने फेरि बाबाले हातले ग्रेस है एकचोटि ब्लेस है भनेर छचोटि मैले जतिवटा क्वेसन गरेँ त्यतिचोटि छचोटि बाबाले मलाई टाउकोमा हात राख्दै आशीर्वाद दिने स्वामी कहाँ ग्रेस है ब्लेस है त भन्नुभयो। अब म नपढेको हेर्छु मलाई ग्रेस ब्लेसको ब्लेस चाहिँ आशीर्वाद हो भनेर थाहा पाएँ, त्यो ग्रेस भन्ने चाहिँ थाहा भएन, मैले थाहा पाइनँ। अनि बाबाले भन्नुभयो हेर, अनि मैले धेरै कुराहरू बाबालाई गरेँ पनि, मेरो घरमा यस्तो छ यस्तो छ के गरौँ बाबा भनेर भने। मेरो कान्छो छोरो पनि बाहिर जान खोज्छ, के गर्ने भन्दाखेरि त्यो सब म हेर्छु, तिम्रो हेर घरमा म छु, तिम्रो घरमा म छु, मैले तिम्रो घरमा बसेर के के गर्नुपर्छ म गर्छु, मलाई विश्वास गर, मलाई छोडिदेऊ हो, तिम्रो घरको टेन्सन जम्मै मलाई छोडिदेऊ न, स्वामीको विश्वास गर, स्वामीको छोडिदेऊ भन्नुभयो। अनि मैले के गर्ने बाबा मलाई एकदम टेन्सन हुन्छ भन्दाखेरि जतिखेर टेन्सन हुन्छ त्यतिखेर गायत्री मात्रै जप, अरू के पनि नगर, गायत्री जप भन्नुभयो। अनि त्यहाँबाट उहाँ मेरो श्रीमानलाई चाहिँ 3 चोटि आशीर्वाद दिइस्यो, मलाई 6 चोटि आशीर्वाद दिएर तिमी के पनि पिर नगर, जे परे पनि मलाई सम्झी, म तिम्रो इच्छा तिम्रो जे गर्नुपर्छ समय अझ बाबाले के भन्नुभयो भने समय अनुसार म सबै ठिक पार्छु, समय नआइकन हुँदैन, समय अनुसार गर्छु, तिमी केही पनि पिर नगर, आफ्नो घरमा म छु भनेर तिमी विश्वास गर, म तिम्रै घरमा छु भनेर मर्जी भएको थियो। एकचोटिको म सानो घटना भन्छु, मेरो यो छोरो हराइराखेको बेलामा म एकदम रोएर यहाँ यस्तै बसिराखेको थिएँ, यसरी बसिरहेको रोएर रोएर म त्यो बेलामा पागल जस्तै भएको थिएँ। खान लाए पनि मैले छोरालाई के खायो होला भन्ने, सुत्न लाए कहाँ सुत्यो होला, जहिले पनि म पागल जस्तो भएर यहाँ बसिराखेको बेलामा अब मानिस साइरा मरले कसै कसैले मलाई भन्नु होला यो त धेरै बढी पनि भन्नुभयो भन्यो भन्ने कुरा पर्ला, तर बाबाले मलाई यस्तो गर्नुभयो कि म एकदम रोएर टाउको ठोकाएर म यस्तो मेरो छोराको शरीर मात्रै आओस्, मेरो शरीर त्यहाँ मेरो छोराको शरीर मात्रै देख्न पाए पनि मैले हुन्छ, जस्तो सुकै शरीर आए पनि आओस् भनेर म रोएर एकदम कराएर यहाँ बसिरहेको बेलामा बाबाको फोटोबाट तासको जस्तो एकदम तासको लुगा भन्ने हजुरलाई थाहा होला नि, तासको लुगा लगाएर यसरी एउटा हातले यसरी लुगा स्याहारेर यसरी खुरुक्कै बाबा त्यहाँ फोटोबाट आउनुभयो।
तासको
अनि म चिच्याउन थालेँ, अब बाबा आउनुभयो भनेर चिच्याउँदाखेरि मेरो श्रीमानले अब यो पुरा बौलाइसकियो, यो बौलायो। अनि आइसकेन आइसकेन भन्दा भने त्यो बिलाउनु भयो। अनि मैले भन्न थालेँ, म यहाँ छु, तिमी किन पिर गरेको, तिमी अझ पनि विश्वास गर्दिनौ भनेर मलाई बाबाले साक्षात्कार दर्शन दिनुभएको जस्तो लाग्यो। त्यो भएको भएर मलाई मेरो चाहिँ बाबातिरको विश्वासलाई चाहिँ यति पनि म हुँदैन, के पनि म डगमगाउन मलाई सकिँदैन कसैले पनि। किनभनेदेखि मलाई धेरैजनाले यस्तो यस्तो अरू अरू मार्गमा लगाउनु खोज्नुभयो। अहिले पनि मलाई भनिराख्नु भएको छ यता आउनु उता आउनु, त्यो साईबाबा कहाँ लागेर के हो कसो। अनि अहिले यो मेरो छोरा आएर अहिले चाहिँ छोरो यस्तो होला जस्तो कसैले पनि कल्पना पनि भएको थिएन, कसैले पनि। आउनु त आयो, अब यो छोराले के गरेर खाला भन्ने त्यो थियो। तर उसले उसको कमाइ खानुभन्दा पनि मलाई उसको अनुहार हेरेर बस्न पाएकै छोरालाई सधैँ मेरो अब मेरो हामी दुईजना बाबुआमा भनेर उसले बिहान बेलुका अब जतिखेर नि हेरविचार गर्नु राखेर बसिराखेको छ। अब एउटा छोरा अस्ट्रेलियामा छ, ऊ पनि भगवान् जस्तै छ छोरो पनि। ऊ अस्ट्रेलियामा बसे पनि साई सङ्गठनमा लागेर प्योर भेज, परिवारै भेज भएर भजन कीर्तन बाहेक उसको के पनि छैन। त्यहाँको अस्ट्रेलियाको अध्यक्ष भएको छ बुहारी पनि, छोरा पनि राम्रो हार्मोनियम बजाउने, यहाँदेखि हार्मोनियम लिएर गएको छ, तबला सबला लिएर गएको छ। मलाई त्यो सबभन्दा मेरो संसारमा सबभन्दा ठुलो धनभन्दा पनि परिवार मिल्नु, धनले केही हुने होइन, धन जस्तो सुकै धन हुनेले पनि खाने उही हो होइन, जाने ती दाउरामा नै जाने हो। तर धन थुपारेर दाजुभाइ झगडा भएको, छिमेकीसँग झगडा भएको, उसँग बोलचाल छैन उसँग बोलचाल छैन भन्नुभन्दा मेरो धन नै सबभन्दा प्रेम मैले चाहिँ बटुलेको छु। मलाई चाहिँ त्यो लाग्छ, प्रेम जस्तो ठुलो के पनि छैन। सबभन्दा ठुलो सबैसँग मिलेर बस्नु प्रेम हो, सेवा गर्नु नै धर्म हो, पूजा नै त्यही हो भन्छु म सबलाई।
अब जस्तै हामी पनि देखिन्छ नि कति मान्छे भगवान् भगवान् ए भगवान् मलाई यो चाहियो ऊ चाहियो भनेर मागिरहेको हुन्छ नि, देखिन्छ होइन। अनि जुन त्यो जुन रूपमा अहिले तपाईँले दृढ भएर त्यो आनन्दको जुन अब सबै आफ्नै भौतिक कुराहरू पनि तपाईँको मिलिरहेछ, राम्रो भइरहेछ, म आनन्दित छु भन्नुभएको छ नि होइन। त्यो एक किसिमको तपाईँलाई जुन जागेको छ नि त्यो अब मान्छेहरू यति ठाउँमा त अब अहिले त हामी यहाँ बाहिरबाट हेर्ने भने त घरै पछि त देखिन्छ नि कति ठाउँमा ऊहरू पनि छन्, तर पनि मान्छे खुसी छैन नि, आनन्दित छैन होइन।
छ छ छ छ छ छैन छैन छैन
तर जुन विश्वास लिएर तपाईँ आफ्नो भक्तिको पनि आज भजन हुन्छ कार्यक्रम भन्नुभयो, भक्तिमा पनि लागिरहनु भएको छ। अहिले आएर के हेर्नुहुन्छ त्यो पहिलेदेखि पहिलाको पुष्पलता र तपाईँको त्यो जुन सुरुको र अहिले आउँदाखेरि तपाईँले यसो सरसर्ती निहाल्दाखेरि के लाग्छ तपाईँलाई? यो तपाईँको जन्म जुन भएको छ नि, मनुष्य भएर जन्मिनुभयो, विभिन्न आरोह अवरोह पनि पार गर्नुभयो होइन, यस्तो अहिले गरिरहनु भएको छ। अहिले यो तपाईँको जन्म किन भएको रहेछ, यो अहिले आएर के बुझ्नुहुन्छ यसो सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँले?
सरस्वती हेर्दाखेरि पहिले म अबुझ थिएँ, बाबाले देखेको पनि थिइनँ, चिनेको पनि थिइनँ। अब खानेकुरो पनि के खाइयो के खाइएन त्यो बेलाको एक त सङ्गतको पनि कुरा हो, त्यसमाथि पनि मैले भनौँ भनेदेखि देखासिकी मात्रै गरेको थिएँ त्यो बेलामा। ए पूजा गर्नुपर्छ भने त्यो भाव होस् या नहोस् अरूले गराएको देखेर गर्ने है। अनि दसैँमा पनि अब यस्तो गर्नुपर्छ भने चाहिँ त्यो गरिहाल्ने। अब कुलदेवता पूजा गर्दाखेरि पनि यो चढाउनुपर्छ भने चाहिँ नहुने कुरो पनि मैले चढाएँ। दसैँमा पनि मैले नहुने कुरो पनि गरेँ है, नहुने कुरो पनि खाएँ, कहाँ कहाँ गएँ के के गरेँ भन्ने कुरो त्यो बेलाको रमाइलो भन्दा पनि म त्यो बेलाको अहिले किन गरेँ भन्ने मलाई पछुताउँछ, किनभने मैले नजानेर गरेँ। अहिले मलाई एकदम आनन्द छ। मैले ओहो अहिले पो यो संसार पो संसार रहेछ त, ऊ बेलाको संसार त होइन रहेछ। किनभनेदेखि ऊ बेलामा मसँग रिस राग पनि हुन्थ्यो, खाने पनि खाइन्थ्यो, कहाँ कहाँ गइन्थ्यो, के के गरिन्थ्यो, अब कसै कहाँ गएर के भनिन्थ्यो। अब अहिले चाहिँ कस्तो हुन्छ भने मलाई बोल्दाखेरि पनि सतर्क भएर बोल्दा ए यो बोल्नुहुन्न, यो खानुहुन्न, अब पूजामा पनि हामीले यो कुलदेवता पूजामा पनि बलि दिने चलन थियो हाम्रो पहिले पहिले। अब बलि दिएर ल्याएपछि सबैजना घरमा खुसी, होइन, यस्तो खाइयो उस्तो खायो, त्यो रमाइलो गर्यो भन्ने होइन। तर त्यो होइन रहेछ। अहिले मैले कुलदेवतामा पनि नरिवल चढाउन थालेँ, दसैँमा पनि हामी नरिवलै फुटाउन थालेँ। अहिले जे गरे पनि म धेरै चेन्ज भएँ जस्तो लाग्छ मलाई। त्यो पहिलाको कुरा मैले नजानेर गल्ती गरेछु भनेर मलाई अहिले पनि पछुताउँछ। किनभनेदेखि मैले एउटा कुरो चाहिँ मेरो ससुरा हुनुहुन्थ्यो, ससुरा बालाई पनि हामी तिनजना दाजुभाइमा मैले गरेँ भन्न खोजेँ होइन, मैले तिनचोटि पुट्टपर्ती बाबा कहाँ पनि ससुरा बालाई पनि लिएर गएँ। लिएर गएर बाले पनि इन्टरभ्यू पनि पाइस्यो। बाले भन्नुभयो कि ओहो लता, तिमी त, मैले यहाँ भन्न मिल्छ, तिमी त मेरो आमा रहेछौ, तिमीले मलाई बाबा कहाँ लग्यौ, बाबा चिनायो, तिमीले मलाई माया गर्यौ भनेर ससुरा पनि मैले सकेसम्म मैले ससुरालाई खुसी नै पारेको थिएँ। उहाँ मलाई जहिले पनि लास्टमा मलाई बाले भन्नुहुन्थ्यो, म जाने बेलामा मलाई तिमीले एउटा भजन सुनाऊ है, साई बाबाको भजन सुनाऊ भनिसकेको थियो। त्यो बेलामा मैले बाबाको भजन पशुपतिको आर्य घाटमा पुगेर पनि मेरो देउरानी जेठानी पनि थिएन, म मात्रै थिएँ। के भएर के भएर अलमल भएर म अगाडि थिएँ। बाले ओम नमो शिवाय बाहेक अर्को के पनि बोल्छिनँ। बालाई तीर्थ पनि लगेँ मैले, यसरी हात च्यापेर तिनवटा बच्चा बोकेर तीर्थ तीर्थ पनि भयो। बाबासँग इन्टरभ्यू पनि पाइसक्यो बाले। बाबा कहाँ गएर आएपछि बाबा कहाँ गएपछि बालाई पनि एकदम विश्वास भयो बाबामाथि। अनि म जाने बेलामा एउटा तिमीले भजन सुन है भनिसकेको थियो। बालाई त्यो अर्धजलमा हाल्ने बेलामा कोही पनि थिएन, म मात्रै थिएँ। मैले बाले भनिसकेको भजन सम्झेको थिएँ। मैले जबरजस्ती रुँदै गएँ। यस्तो अन्तर्यामी साई मुरारी दिन दुखियों कि तुम हितकारी भन्ने, भवसागर से पार उतारो भन्ने त्यो भजन थियो। मैले नसकिकन यस्तो यस्तो स्वर, यस्तो नआएको स्वरलाई पनि निकालेर मैले मेरो ससुरा बालाई भजन सुनाएको, बाले सुन्नुभयो। अनि एकछिनपछि बाले प्राण पनि त्याग। मेरो ससुरा बाले भन्नुहुन्थ्यो, मलाई तिम्रै हातले म जानु पाऊँ, तिम्रै अगाडि जानु पाऊँ, मर्जी भएको थियो। मेरै हातले जल पनि खानुभयो। त्यो भजन गाइसक्ने बित्तिकै बाबाको विभूति मैले मुखमा, बाबाको विभूति पनि बालाई मुखमा हालेर विभूति पनि लगाइदिएँ, लगाउनु भयो। अनि त्यो भजन सक्ने बित्तिकै नै बाबाको, मेरो ससुराको प्राण, मेरो ससुरा जस्तो ससुरा कसैको हुँदैन, यस्तो राम्रो ससुरा हुनुहुन्छ, ठुलो स्वर कहिले भएन, ज्ञानी महात्मा जस्तो हुनुहुन्थ्यो हजुर मेरो ससुरा।
के नाम थियो उहाँको?
सोमनाथ सोमनाथ नेपाल।
नेपाल। मैले पनि सुनेअनुसार उहाँ पनि शिवपुरी बाबाको भक्त हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ होइन।
हजुर हो। उहाँले पुस माघमा पनि धोती लाउनुहुन्थ्यो, चिसो पानीले नुहाउनुहुन्थ्यो, बिहानभरि पाठ गर्सिन्थ्यो। उहाँले जिन्दगीमा मिठो नमिठो कहिल्यै बोलिसेन है। छोरा बुहारीहरूलाई एक वचन ठुलो स्वरले उहाँले बोल्नु भएन। एउटा मैले यति माने कि मेरो ससुरा पनि एउटा महासाधु भगवान हुनुहुन्छ भनेर माने। किनभने मैले मेरो सासू, मेरो उहाँ पहिले उहाँ श्रीमान सानैमा भेट्नु भएको भएर सासू हुनुहुन्न, म चाहिँ के सम्झिन्थेँ भनेदेखि सासू हुनुहुन्न, मै त हामी त हो नि स्याहार्ने भन्ने मेरो मनमा त्यो लागेर मैले धेरै ससुरालाई तीर्थ व्रत पनि गराएँ, गर्नुभयो पनि, उहाँ खुसी पनि हुनुभयो। मेरो जस्तो ससुरा त मैले पाउनु पनि गाह्रो हुन्छ जस्तो लाग्छ हजुर, यति राम्रो ससुरा पाएको छु मैले। अनि उहाँले भन्नुभएको थियो ससुरा बाले, हेर म मरे बित्यो भने पनि मेरो छोरालाई चाहिँ तिमीले स्याहार्ने गरी नुन बार्न नदेऊ भनिसकेको थियो। तर मैले नुन पनि बार्नुभयो उहाँले, एकदम राम्रो हुनुहुन्थ्यो।
अनि जसरी बाबाको शरीर शान्त भयो नि, समाधि लिनुभयो। समाधि लिएपछिको अवस्था अहिलेसम्मकोमा चाहिँ अब जसरी जसरी तपाईँहरूले सधैँ दर्शन पाउने, सधैँ जाने एउटा जुन तपाईँहरूको प्रेम सद्भाव, एउटा तपाईँहरूलाई पनि एउटा आध्यात्मिक एउटा चित्तशुद्धिदेखि लिएर आफ्नो भक्तिभाव जसरी लीन गराउनु भयो नि भगवान् सत्यसाई बाबाले, अनि उहाँको शरीर शान्त भएपछि चाहिँ तपाईँले आफूले अनुभव अनुभूति, त्यसमा तपाईँको दृढतामा केही कमी आउने कुराहरू, त्यस्ता कुनै कुराहरूले त्यस्तो केही गर्यो, त्यस्तो अनुभूतिहरू हजुरको केही छ?
मैले पहिला सुरुमा त्यो टिभीमा देखाइरहेको थियो, लाइभ देखाइरहेको थियो त्यहाँ बाबाको विषयमा सबै। त्यो बेला चाहिँ मलाई साह्रै नै गाह्रो भयो, साह्रै नै धैर्य गर्न मैले गाह्रो भयो। म त्यो बेलामा चाहिँ अब भगवान् हुनुहुन्न, अब म के गरौँ, पहिलेको जस्तो कुरा पनि मैले यस्तो बाबालाई पोख्थेँ, म बाबासँग नजिकै हुन्थेँ, अब पाइनँ भन्ने चाहिँ मलाई भएको थियो हजुर है। अनि मैले पछि धैर्य गरेर यसो विचार गर्दाखेरि ए भगवान् त कहीँ पनि जानुहुन्न, मैले नबुझेर म यसरी रोएको रहेछु। म रुन आयो मलाई एकदम, त्यो बेलामा रोएँ कराएँ, ए कहीँ पनि गइसकेको छैन भगवान्, म तिम्रो घरमा छु नै भन्नुभएको छ। त्यो बेलामा त साक्षात् भगवान् आएर राज भएको त होइन, म छु भन्नुभएको छ त, हुनुहुन्छ भन्ने मलाई विश्वास छ, अहिले पनि विश्वास छ। भगवान् बाबा साक्षात् कहीँ पनि गइसकेको छैन, उहाँले चोला मात्रै फेरेर हुनुहुन्छ, कहीँ पनि गइसकेको छैन, हुनु नै हुन्छ भन्ने मलाई अहिले पनि विश्वास छ। र अहिले पनि म भन्छु कि सबैलाई भगवान् कहीँ पनि गइसकेको छैन, साक्षात् हुनुहुन्छ। अब जस्तो कि राम भन्यो, कृष्ण भन्यो, सब उहाँहरू पनि त अहिले सबै साक्षात् हुनुहुन्न नि, तर उहाँहरूको हामीले साक्षात् दर्शन पनि पाएको छैन नि होइन। अहिले त्यो भन्नु मात्रै हो, तर मलाई चाहिँ पुरा अहिले म एकदम त्यो बेला चाहिँ म पनि भाव विह्वल भएर गाह्रो भएको थियो। पछि मैले सम्झिँदै जाँदाखेरि ए म छु, कहीँ पनि गएको छैन भन्ने सम्झेर मैले भगवान् हुनुहुन्छ भनेर अहिले पनि म विश्वास गर्छु, कहीँ पनि भगवान् सवार भएकै छैन, त्यही भन्छु।
अनि जसरी यहाँ हजुरहरूले आफ्नै यो निवासमा यो जुन भजनको कार्यक्रम जुन कहिलेदेखि सञ्चालन गरिरहनु भएको यहाँ चाहिँ?
त्यो कति हो, 84 बाबाको 84मा हामी गयौँ, 85मा बच्चाहरूको व्रतबन्ध भयो, 85देखि नै हो, 1985देखि।
85देखि, 1985देखि अहिले 2079 साल भइसक्यो, अहिलेसम्म निरन्तर रूपमा चलाइरहनु भएको छ।
कति भयो खोइ, निरन्तर रूपमा यो चल्दाखेरि पनि एउटा अचम्मको भएको छ।
त्यो पनि एउटा सुनौ न।
यो चलाउँदाखेरि हामीहरूले बाबालाई मैले अब यो कुरा अब पहिलाको भनिरहनु मिल्दैन, धेरै लामो छ। बाबा कहाँ वर्तमान बाबाले गरिदिन्छु होइन, मैले
वर्तमान भन्नाले दिव्यपुरीका दर्शकहरूलाई भनिदिनुहोस् न, हजुरको छोराहरूको उहाँले नै गरिदिनु भएको?
हजुर दुईवटा छ। बाबाले जनाई सिर्जना गरेर गायत्री मन्त्र पढेर सुनाएर बच्चाहरूलाई 200-200 रुपियाँ आइसी दिनुभएको थियो।
ए
अनि गायत्री मन्त्र मैले चाहिँ कस्तो फेरि लामो छ कि भन्नु,
होइन, त्यसलाई संक्षेपमा बताइदिनुहोस् न दर्शक।
संक्षेपमा भन्दाखेरि म 84मा पनि मेरो इन्टरभ्यू भएको थियो।
हजुर
इन्टरभ्यू भएको बेलामा म सर्टकट मात्रै भन्छु, इन्टरभ्यू भएको बेलामा बाबाले मलाई तुम क्या चाहती हो भन्नुभयो।
हजुर।
मैले भने बाबा मेरो बच्चाहरूको उपनयन गर्नु छ भनेर भने। उपनयन गर्नु छ भन्छु, बाबा वास्तै गर्नुहुन्न, बाबा सिंहासनबाट यता उठेर हिँड्न लाग्नुभयो। अब मलाई त्यो बेलामा के अब आवेश आयो, सिंहासनमा यसरी छोपिछु मैले बाबालाई, छेकिछु दुइटा हातले, बाबा जान लाग्नुभयो भनेर। अनि के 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 भन्नुभयो भने मैले भने बच्चाहरूको व्रतबन्ध गर्नु पऱ्यो स्वामी भनेर भन्दाखेरि ले आऊ भन्नुभएको थियो। अनि 85मा लिएर गएँ। लिएर जाँदाखेरि मेरो भाइको बिहा थियो, बहिनीको बिहा थियो, एउटै भाइ थियो। अनि मेरो आमा बुवाले तिम्रो साई बाबा जस्तो ठुलो कोही पनि छैन, एउटै छोराको बिहा गर्न लाग्छु, बहिनीको बिहा गर्न लाग्छु, जान लाग्यो भन्नुभयो। मैले भने म आमा बुवासँग पनि बाबाको विषयमा कराउँथेँ, मतलब म बाबाले मेरो छोराहरूको व्रतबन्ध गरिदिन्छु भन्नुभएको छ, म लिएर जान्छु भनेर लिएर गएँ। लिएर जाँदाखेरि त्यो बेलाको जस्तो भव्य भिड कहिले पनि भएन। त्यो गर्दाखेरि अनि सबैजना हामी बोगी नै रिजर्भ गरेर गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ सबैजनाले के भन्थ्यो भने हाम्रो नेवारीमा भन्छ नि बेला नको बेला बजिनेला भनेर, के बेला नको बेला छोराको व्रतबन्ध गर्छु भनेर आँट गरेर आउने यस्तो भिडमा भन्दाखेरि मैले भने सबैजनासँग मलाई पूर्ण विश्वास छ बाबाले पक्का पनि गरिदिनुहुन्छ भनेर विश्वास गर्दाखेरि पछिबाट बाबा व्हाइटफिल्ड जानुभन्दा यसो 2 घन्टा 2 घन्टा जति पहिला चाहिँ बाबाले बोलाउनु एक दिन अगाडि भन्नुभयो तिमीहरूको छोराको व्रतबन्ध गरिदिन्छु भनेर। अनि भोलिपल्ट बिहान मैले फुलको माला मसला ससला लिएर गएको थिएँ, बच्चालाई धोती लाएर नुहाएर लिएर आउनु भन्नुभएको थियो, म लिएर गएको थिएँ। व्रतबन्ध गर्दाखेरि पनि बाबाले गायत्री मन्त्र पढेर बच्चाहरूलाई 200-200 रुपियाँ दिएर, अनि एकातिर बाबा एकातिर म एकातिर मेरो श्रीमानले जनै तिनतिर तिनजनाले समातेर बच्चालाई जनै लगाइदिनु पर्ने रहेछ। अनि बाबाले पाठ गरेर लगाइदिनु भयो, विभूति सिभूति दिनुभयो। अनि मैले फुल यसरी लिएर गएको थिएँ किस्तीमा बाबालाई माला। अनि बाबाले भन्नुभयो ए क्यों लाया भन्नुभयो, मैले पनि स्वामी के लिए भन्दाखेरि ए यस्तो तिमीले फुल ल्यायो कि अहिले तिमीले मलाई दिन्छौ, एकछिनपछि ओइलाउँछौ, भरेसम्ममा कुहिन्छ, भोलि भएपछि गनाउँछ, यस्तो फुल मलाई ल्याएको तिमीले भन्नुभयो बाबाले। भन्नुभएपछि मैले त्यो फुललाई बिस्तारै पछाडि राखेँ। मैले बाबाले टक्राउनु तिम्रो मनको फुल देऊ मलाई, मनको फुल कहिले पनि ओइलाउँदैन, त्यो भए पुग्छ, त्यो फुल मलाई चाहिन्न भन्नुभएपछि मैले त्यो फुल सुल दिएन। त्यसको त्यहाँ व्रतबन्ध गरेर मलाई यति बाबाले विभूति दिइसकेको थियो, बच्चाहरूलाई 200-200 आइसी दियो। अहिले मैले आइसी राखेको छ बच्चाहरूको।
ए ए
अनि फेरि कस्तो भन्नुभयो बाबाले, हेर तिम्रो आमा बाउलाई यो पैसा नदेऊ, आमा बाउलाई दियो भनेदेखि सेपमा लगेर राख्छ, बाहिर गएर फलानु पसलमा गएर कमिज र प्यान्ट किनेर लाऊ भनेर दिनुभएको थियो। अनि 100-100 रुपियाँ चाहिँ मैले त्यहीँ खर्च गरेँ, दुईजनाको 100-100 रुपियाँ अहिले पनि सेपमा राखेको छ। जनै पनि यसरी सिर्जना गरेर यसरी कतिजना छ भन्नु, यतिजना भन्ने बित्तिकै यसो हात गर्दाखेरि बेसारमा चोपेर भिजेको हुन्छ नि जनै, भिजेकै जनै बेसारमा चोपेको जस्तो पहिलो जनै बाबाले सिर्जना गरेर लगाइदिनु भएको दुइटा साक्षातै लगाइदिनु भयो।
साक्षात।
अनि त्यो जनै पछि यहाँ घरमा आउँदाखेरि छिन्यो, मैले त्यो सेपमा राखेको छु, पैसा पनि राखेको छु, त्यो पनि राखेको छु मैले। अब मैले कसरी भगवान्लाई मैले भगवान् होइन भनेर मैले मन कसरी डगमगाउने हेर्छ त, कुरै आउँदैन। तर त्यस्तो पाउनेले पनि डगमगाएर बाबालाई छोडेर हिँडेको छ।
त्यही त, साक्षात पाउनेले शुद्ध छोडेर अब यसैमा अघि एउटा प्रसङ्ग हजुरले अघि बाहिर उहाँले गर्नुभएको थियो, यो अस्ट्रेलिया सम्बन्धी प्रसङ्ग, हजुर सब पनि साक्षात हुनुहुन्थ्यो भन्ने कुरा, त्यो पनि एउटा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
ए अँ त्यो पनि एउटा अचम्मै हो। हामीहरू एउटै सेटमा बस्थ्यौँ, अनि त्यहाँ 8जना कि 9जना अस्ट्रेलियनहरू थियो। अनि अस्ट्रेलियन हामी चाहिँ त्यो दिन फर्केर आउने दिन थियो। अस्ट्रेलियनहरूले इन्टरभ्यू पाएको थियो। पाउँदाखेरि चाहिँ उनीहरू इन्टरभ्यू पायो, उनीहरू निस्केर आयो, हामीले केही त्यस्तो आला चाल थाहा पाएन। पछि उनीहरूले कुरा गरेर राखेको सुन्दाखेरि त एकजना त अस्ट्रेलियाको त्यो बाबाको भित्ताबाट नै अस्ट्रेलिया पुगेछ त्यो मान्छे। उसको चाहिँ पासपोर्ट पनि हराएको थियो, पैसा पनि हराएको थियो, सबै हराएको थियो। उसले इन्टरभ्यूमा म कसरी अब जाने, मैले पासपोर्ट पनि सबै हरायो, म कसरी अस्ट्रेलिया जाने भन्दाखेरि चाहिँ त्यो मान्छेलाई ल यही होइन भनेर भित्तामा यसो बाबाले फिल्मको जस्तो देखाउनु भयो र यही होइन तिम्रो घर, ल जाऊ भने चाहिँ त्यहाँ ढोकाबाट पसेपछि त्यो अस्ट्रेलिया पुगेर, अस्ट्रेलियामा पुगेर उसले फोन गरेको। अब हामी अस्ट्रेलियामा गएको, अस्ति पनि गएँ। अनि हामीले पत्ता लगाउनु पनि खोज्यो, अहिले पनि जाने विचार छ। अब सकेसम्म उहीसँग भेट्छु भन्ने कुरा छ। यो कुरा धेरैलाई थाहा छ, किताबमा पनि निस्किएको छ, सनातन सारथीमा पनि निस्किएको छ। यस्तो कुराहरू धेरै छन् हजुर। यो भनेर त मेरो त सिद्धिएला जस्तो लाग्दैन, पछि पछि पनि भनौँला।
भनेपछि अनुभवहरू धेरै छन्, धेरै नै धेरै।
छ मेरो त अनुभवहरूको त हजुर। अब
अनि यसै उसमा चाहिँ अब जसरी शिरडी साई बाबा र सत्य साई बाबालाई कसरी हेर्नुहुन्छ त हजुरले?
म शिरडी साई बाबाले पनि मान्छु, पहिलेदेखि मान्ने गरिरहेको, तर शिरडी बाबाको विषयमा मलाई चमत्कारहरू बाबाको शिरडी बाबाबाट मलाई केही थाहा छैन खास। मैले भएको कुरा मैले साई बाबाकोबाट तर्फ मात्रै सबै कुरा थाहा पाएको हो। मैले सुन्दा चाहिँ शिरडी बाबा चाहिँ यो साई बाबाभन्दा पहिलाको अवतार हो भन्ने सुनेको थिएँ। अनि उहाँहरूको एउटा दुईवटा किताब पनि मैले सुनिराखेको थिएँ। अनि यो सुन्दरमणि पाटनको डाक्टर हुनुहुन्छ, उहाँको घरमा जताततै शिरडी बाबा बाहेक के पनि छैन, यति शिरडी बाबा हुनुहुन्छ कि उहाँ। अनि मलाई पनि शिरडी बाबामाथि एकदम श्रद्धा छ, विश्वास छ। शिरडी बाबा भगवान् होइन म भन्न पनि भन्दिनँ, तर उहाँको विषयमा मलाई त्यतिको अनुभव चाहिँ छैन है के पनि।
यता बाबाको चाहिँ हजुरले साक्षात अनुभव पाउनुभयो सत्य साई बाबासँग चाहिँ।
अब हेर्छु न, मेरो अब छोरीको म श्रेष्ठ भएँ होइन, उहाँ ब्राह्मण भयो। अब मैले के सुनिरहेको थिएँ भने अब मेरो माइतीले के भन्ने, तिम्रो छोरीको बिहा हुँदैन हतपति यस्तो भएको भएर भन्ने कुरा भएको थियो। मैले भगवान् बाबालाई भनेको थिएँ, बाबा मेरो छोरीको बिहा गर्ने बेला भयो के हुन्छ भन्दाखेरि स्वामी देखेका दामाद भन्नुभयो। सपनामा मलाई स्वामीले ज्वाइँ देखाउनु भयो। मैले भन्ठाने यस्तो राम्रो ज्वाइँ, मैले ज्वाइँ भनेर बयान गरेँ होइन कि, यस्तो राम्रो केटो कहाँ होला भन्ठाने थिएँ। तर कुरा आउँदा फोटो केटोको ल्याउँदाखेरि त्यही केटो हेर्छु त।
ए
अब के भन्ने मैले, कति कुराको मेरो प्रुफ छ के। अनि छोरीलाई हेर्न ज्वाइँ गाडीमा आउनुभयो, आउँदाखेरि त्यहाँ ज्वाइँको गाडी रोकेर गाडीबाट ओर्लिने बित्तिकै म त बौला जस्तो चिज त्यही हो केटा। अनि मेरो श्रीमानले भन्नुभयो राम्रो केटो देखेर भने नचाहिने वाहियात कुरो, केटाले मन पराउँछ चाहिँ पराउँदैन, के हो कसो हो त्यसै उफ्रिन्छौ तिमी भन्नुभयो है। मैले त्यही केटा होला, मेरो छोरी मनपर्छ भनिहाल्नुहुन्छ, अब त्यो केटाले मेरो छोरी मन पराउँछ मन पराउँछ, त्यही केटासँग मात्रै बिहा हुन्छ भनेको थिएँ। आखिरमा त्यही केटासँग बिहा भयो। मैले केटालाई आउने बित्तिकै नै हाम्रो घरमा त भेज मात्रै चल्छ, नन चल्दैन भन्दाखेरि सब स्वीकार ज्वाइँले। फेरि पुट्टपर्ती पनि पुग्नुभयो उहाँ पनि, धेरैचोटि पुट्टपर्ती पुग्नुभयो, विभूति अचेलबाट लाउनुहुन्छ, औँठी लाउनुहुन्छ, बाबातिर धेरै विश्वास गर्नुहुन्छ। उहाँलाई पनि अलिकति कामसाम यताउति पऱ्यो भने विभूति लाउने खाने गर्छिन्छ ज्वाइँले पनि। मलाई चाहिँ खुसी लाग्छ, किनभनेदेखि आफूले मानेकोलाई ज्वाइँले पनि मान्नुभयो भन्ने खुसी चाहिँ म छु। ज्वाइँ पनि भगवान् बाबालाई मान्नुहुन्छ, विश्वास पनि गर्नुहुन्छ। धेरै कुरा यो अनुभव त हजुर कुरा गरेर कुरा साथै छैन मेरो त। त्यही भएको भएर विश्वास र प्रेम हुनुपर्छ, त्यही हुन्छ सबभन्दा ठुलो कुरो।
भनेपछि भगवान्सित जोडिएपछि पाइने चिज भनेको के रहेछ त? हजुरलाई के अहिलेसम्म अनुभूत भएको चाहिँ एकदम त्यो चिज चाहिँ कहिले नमर्ने, अमर हुने चिज चाहिँ के रहेछ?
अमर हुने चिज चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि हजुर कसैले केही गर्यो भने सहन सक्ने, आफूलाई मन नपरेर चित्त नबुझाएको कुरो नदेखाए जस्तो गर्ने मेरो बानी बस्या अलिकति। किनभनेदेखि अब बोलेर नहुने ठाउँमा मैले नदेखाए जस्तो गरेर राम्रो भयो होइन। अब नराम्रो सुन्नु पऱ्यो भने आयो कानमा केही कुरा आयो भने त्यो कुरोबाट म पर हुनु पऱ्यो होइन। अब कसैले नराम्रो कुरो खाइराखेको छ भने पनि उसलाई नखानु भनेर सम्झाएपछि केही न केही अर्को जवाफ आइहाल्छ होइन। त्यो सुन्नुभन्दा नदेखाए जस्तो गरेर नबोलिकन हिँडिदियो होइन। सबभन्दा ठुलो कुरो मैले त्यो चाहिँ जाने जस्तो लाग्छ मलाई अहिले चाहिँ, किन ममा अहिले धैर्य चाहिँ भएको छ भन्ने मलाई लाग्छ। कहिले कहिले अधैर्य पनि हुन्छ होला म होइन, तर चाहिँ म अचेलभरि धेरै विचार गरेर मात्रै बोल्ने, कसैको कुरा काटेको सुन्नु पनि मन नलाग्ने होइन। नदेख्या नसुन्या नबोल्ने भएपछि यो जस्तो आनन्द के पनि होइन रहेछ। मैले आफूलाई अनुभवको कुरा अब देखेपछि बोल्नु मन लाग्छ, बोलेपछि छुचो भइन्छ है, चित्त बुझ्दैन, सबैलाई चित्त बुझ्दैन नि आफ्नो कुरो। मैले लाद्न खोजेर त हुँदैन नि, जसले जे गरिराखेको छ त्यो कुरो आफै आफै बुझेर नगर्न सक्नु पर्यो नि। भित्रदेखि नै मैले यो गर्नुहुन्न भन्ने आउने भए पो राम्रो हुन्छ त। अब मैले जबरजस्ती गरेर हुन्छ त? त्यो कुरो म चाहिँ एकदमै अहिले चाहिँ त्यतातिर लागेको छु म। नत्र पहिले पहिले भएर यो किन गरे, यो के हो, यो के हो भन्ने भन्थेँ। अचेल भन्ने धेरै भइसक्यो मैले त्यो भन्न छोडेको
अनि आफूभित्र पनि त्यो भगवान्सँग सधैँ एकाकार भइरहने, त्यो उहाँसँगै त्यो मनमा त्यो सासै सासमा उहाँसँग एकाकार भइरहने अवस्था कतिको हजुरलाई भइरहन्छ?
मनमा। मलाई चाहिँ कसैले अब एकदम आफूलाई नराम्रो कुरा सुनियो, नराम्रो कुरो देखियो भनेदेखि चाहिँ हे भगवान्, मैले किन त्यस्तो देखेँ होला, मैले किन त्यस्तो सुनेँ होला, मलाई धैर्य बक्सोस्, हजुरले मलाई सँगै छु, म तिम्रो घरमा छु भन्नुभएको छ, हजुरै हुनुहुन्छ म भनेर म त्यही मात्रै भन्न आउँछ। अरू म अब चाहिँ डिस्कस गरेर फाइदा छैन भन्ने चाहिँ आउँछ। धैर्य चाहिँ आउँदो रहेछ, सहनशीलता चाहिँ आउँदो रहेछ, सहन सक्ने चाहिँ आउँदो रहेछ। सहन सक्ने जस्तो ठुलो कुरो पनि केही होइन रहेछ जस्तो लाग्यो मलाई चाहिँ, होइन हजुर? त्यो लाग्यो मलाई।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ।
हजुर हजुर
अन्त्यमा चाहिँ हुन त हजुरसँग धेरै अनुभव अनुभूतिहरू धेरै छन्, जस्तो मैले पनि हजुरको
अहिले मैले हजुरलाई सर्टकट।
सर्टकट अहिले चाहिँ हजुरका अनुभूति केही प्रेरणादायक हुन्छन् भनेर दिव्यपुरीका दर्शकहरूलाई अन्त्यमा चाहिँ दिव्यपुरीका दर्शकहरूलाई हजुरले सत्य साई बाबा को हुनुहुन्छ, सत्य साई बाबा?
हजुर, सत्य साई बाबा भनेको मेरो लागि मैले थाहा पाएको अनुसार ब्रह्माण्डमा उहाँ जस्तो भगवान हुन त सब भगवान एकै हो, तर आफ्नो आफ्नो भगवान हुन्छ। मेरो लागि चाहिँ भगवान बाबा ब्रह्माण्ड नायक सबभन्दा ठुलो भगवान नै म उहाँलाई देख्छु। किनभनेदेखि मैले पहिले पहिले भगवान भन्ने दसतिर लागेर दसतिर हुने नहुने सबै गर्थेँ। अहिले चाहिँ उहाँले दिनुभएको बाटो, उहाँले दिनुभएको कुराले गरेर म धेरै आनन्दित छु। मेरो बाबालाई कसैले केही भन्नुभयो भने म सुन्न सक्दिनँ, डिस्कस गर्दिनँ, उठेर हिँड्छु। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसो भएको भएर मेरो संसारमा सबभन्दा ठुलो भगवान् बाबा नै हुनुहुन्छ भन्छु म। अरूहरूलाई म के भन्छु भनेदेखि साईरामहरूले जसले पनि एकातिर एकतिर मात्रै हिँड्नु, सयतिर नहिँड्नु। किनभनेदेखि हाम्रो सत्सङ्गमा हिँड्नुपर्छ, असत्सङ्गमा हिँड्नु हुँदैन। सत्सङ्गमा हिँडेपछि एक दिन एक दिन राम्रो बाटो लाग्छ लाग्छ। किनभनेदेखि बाटो 100वटा बाटो भए पनि लाग्ने भगवान्तिरै हो, एउटै भगवान्सँग हो। हाम्रो मन नडगमगाइकन ईश्वरलाई विश्वास गरेर सबसँग प्रेमपूर्वक सेवा गरेर विश्वास गरेर हिँड्न सक्यो भनेदेखि उसलाई कहिल्यै पनि दुःख हुँदैन, कहिल्यै पनि अशान्ति नै हुँदैन, सधैँ आनन्द हुन्छ। केही तलमाथि पर्न लाग्छ भने भगवान्ले बचाउनुहुन्छ, मेरो साथमा भगवान् हुनुहुन्छ, मलाई बचाउनुहुन्छ भन्ने हामी विश्वास गरेर भगवान् साथमा हुनुहुन्छ भनेर सधैँ विश्वास गरेर लाग्न सक्नुपर्छ। त्यो जस्तो राम्रो कुरो अहिले मैले अरू देखेकै छैन। साईराम,
हस्, हजुरको अमूल्य समय र संवादको लागि दिव्यपुरी टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। साईराम। तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम ओ साई राम, तुझको मेरा प्रणाम, तुझको मेरा प्रणाम ओ साई राम, तुझको मेरा प्रणाम। मुरली मनोहर आशा न तोडो, मुरली मनोहर आशा न तोडो, दुख भञ्जन मेरा साथ न छोडो, दुख भञ्जन मेरा साथ न छोडो। द्वार खड़ी हूँ मैं दुखियारी, द्वार खड़ी हूँ मैं दुखियारी, सुन लो मेरा पुकार ओ साई राम, सुन लो मेरा पुकार, सुन लो मेरा पुकार ओ साई बाबा, सुन लो मेरा पुकार, सुन लो मेरा पुकार ओ साई बाबा, सुन लो मेरा पुकार। तेरे सिवा प्रभु कोई नहीं है, तुझको मेरा प्रणाम।
सही।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।